आमाको सम्मान, सन्ततिको उत्थान हाम्रो अभियान नामक कार्यक्रमलाई अत्यन्त माया गरेर हेर्नुहुने देश विदेशमा रहने नेपाल आमाका सपुतहरू, नेपाल आमाका असल सन्ततिहरू र नेपाल आमाको मूर्ति निर्माणमा सहयोग पुर्याउने सम्पूर्ण दाता महानुभावहरूलाई एकमुष्टमा राधे राधेको न्यानो अभिवादन। नेपाल आमाको जय, जय नेपाल। समादरणीय दर्शक महानुभाव, हजुरहरूको सत्प्रयास, सद्भाव र जगद्गुरु महाराजको सत्सङ्कल्पले गर्दा आज नेपालमा एउटा बडो महत्त्वपूर्ण कार्य भइराखेको छ। बडो महत्त्वपूर्ण कार्य भइरहेको छ। यो कार्य न भूतो न भविष्यति भने जस्तै छ। भूतकालमा त भएन भएन, भविष्यमा पनि यो होला कि नहोला अघि अब हेरौँ। भइदियो, यस्ता काम धेरै भइदिए भने त हामीले खोजेको पनि त्यही नै हो, चाहेको पनि त्यही नै हो। यस्ता काम जति धेरै हुन सके त्यति देशको विकास हुन्छ। हामी विकास प्रेमी हौँ, विकास चाहन्छौँ। हामीलाई हाम्रै देशमा बसेर केही गर्न पाए हुन्थ्यो भन्ने चाहना छ र यही चाहनालाई पुरा गर्नका लागि जगद्गुरु महाराजश्रीले नेपाल आमाको उन्नति र प्रगतिका लागि, त्यो पनि चौतर्फी चौतर्फी, पूर्व मेची, पश्चिम महाकाली, उत्तर हिमालको काख र दक्षिण तराईका फाँटसम्मका सम्पूर्ण नेपालीहरू, यो ऊ होइन, जात जात होइन, जात जाति होइन, भाषा भाषी होइन, धर्मावलम्बी होइन, समग्र रूपमा सिङ्गो नेपाल र सिङ्गो नेपालीका लागि उन्नति र प्रगतिका लागि सत्सङ्कल्प गरी बक्सेको यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण कार्यक्रम। त्यसैले यो नभूतो भूतकालमा त भएन, आजसम्म हामीले देख्न पाएनौँ, भविष्यति भविष्यमा होला कि नहोला अघि त्यो त हेरौँ, भविष्यकै गर्भमा छ, त्यो कुरो थाहा छैन। तर जे होस्, आज हामीले जुन किसिमबाट यो कार्यक्रम सुरु गरेर टिभी टुडे एचडी जुन छ, यसको पनि प्रयास, यसको पनि योगदान चान्चुने छैन। त यसरी हामीले सबैजना मिलेर नेपाललाई बनाउँ है भन्ने उद्देश्यका साथ थालनी गरिएको यो कार्यक्रम र नेपाल आमाको मूर्ति निर्माणको कार्य बुझ्नेका लागि बडो महत्त्वपूर्ण कार्य छन् र दिने दाताहरूले पनि जति बुझेर दिनुहुन्छ नि, आहा, उहाँहरू जस्तो भाग्यमानी कोही हुँदैन। किनभने स्थायी कामका लागि, असल कार्यका लागि केही दिन पाए हुन्थ्यो भन्ने व्यक्ति पाउन पनि गाह्रो छ। सामान्यतया कुरामा दिनका लागि मान्छेहरू धेरै तयार हुनुहुन्छ। नेपालीहरूको मन अत्यन्त दयालु छ, कोमल छ। तर मात्रै एउटा कुरा के देखियो भने कहाँ कुन ठाउँमा दिँदाखेरि राम्रो हुन्छ, कहाँ कुन ठाउँमा दिँदाखेरि हामीले दिएको रकम पूर्ण रूपमा सदुपयोग हुन्छ कि हुँदैन भन्ने चेतना चाहिँ हामीमा थोरै छ। तसर्थ जसले दिनुभएको छ, हजुरहरूले बुझ्नुभएकै छ र नदिनेहरूलाई पनि हामी बुझेर मात्रै दिनुहोस् है भन्न चाहन्छौँ। आज पनि यस्तै दाताहरू आइराख्नु भएको छ। धेरै दाताले नाउँ टिपाई पनि सक्नु भएको छ। कस्तो अचम्म छ, दाताहरू नाम टिपाइराख्नु भएको छ अनि भन्नुहुन्छ, गुरु हामीले नाम टिपाइसकेका छौँ, तर हामीलाई है यो रकम हामीले नपठाइकन कृपया हाम्रो नाम नभनिदिनु होला। के हो के हो, फेरि यता पैसा पठाइएको छैन, रकम पठाइएको छैन, सामान पठाइएको छैन, नाउँ मात्रै भन्दाखेरि त कत्रो अपराध लाग्छ हामीलाई। तसर्थ हामी तयार चाहिँ छौँ गुरु, हजुरलाई भेटेर हामी दिन्छौँ भन्छौँ, त्यस पछाडि मात्रै भन्ने धेरै हुनुहुन्छ। उहाँहरूलाई पनि अप्रत्यक्ष रूपमा मेरो धेरै धेरै शुभकामना छ। र आज चाहिँ हुनुहुन्छ हामीलाई दिने दुईजना दाता, कति राम्रो मन, कति असल भाव। अघि श्रीमती गीता स्वार बर्दिया गुलरिया 5, हेर्नु, श्रीमती गीता स्वार बर्दिया गुलरिया 5, जसले नेपाल आमाको मूर्ति निर्माणका लागि रु 505 प्रदान गर्नुभएको छ। आहा, उहाँले जे सक्नुभयो, जे जति गर्नुभयो, उहाँलाई हामी हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ, कृतज्ञता ज्ञापन गर्दछौँ। उहाँलाई सुख शान्ति समृद्धि भइरहोस्। मर्नु छँदैछ, मर्नुभन्दा अगाडि केही गर्नुपर्छ भन्ने भावना उहाँसँग रहेछ र बाँचुन्जेल उहाँले सुखको सास फेर्न पाए पुग्यो, घरमा सुख शान्ति समृद्धि छाए पुग्यो। बस हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यसै गरी अर्को दाता हुनुहुन्छ अर्को दाता हुनुहुन्छ, हाम्रो संस्कार हेर्नु है, अब भन्दै जाँदा थाहा पाउनुहुन्छ। अर्को दाता हुनुहुन्छ जगदीश खड्का दोलखा, जसले 5015 प्रदान गर्नुभएको छ। र यो 5015 उहाँले कस्तो एउटा राम्रो भाव राखेर दिनुभएको छ भने उहाँको स्वर्गीय पिता नारायण बहादुर खड्का र स्वर्गीय माता राजकुमारी खड्काको स्मृतिमा प्रदान गर्नुभएको हो। ल हेर्नु अघि आफ्ना स्वर्गीय पिता नारायण बहादुर खड्का, स्वर्गीय माता राजकुमारी खड्काको स्मृतिमा एउटा असल सन्तान भएको नाताले, एउटा असल छोरो भएको नाताले उहाँले फोन गरी गरिकन मलाई भन्नुभएको थियो, गुरु मैले यसरी म पठाइदिँदैछु, म दिँदैछु, ल है मेरा पितृहरूको गति मुक्तिका लागि मैले यो अर्पण गरेको हुँ र बाँकी पनि फेरि मलाई यस्तै मिलोस्, म अवश्य प्रदान गर्नेछु भनेर उहाँले आफ्ना भाव व्यक्त गर्नुभएको छ। म अरू साथीहरूलाई पनि प्रेरणा जगाउँछु, उहाँहरूलाई पनि भनेर फेरि म यस्तै गर्न सक्छु र गर्ने मेरो एउटा धोको पनि छ भनेर अहिलेलाई भने आफ्नो तर्फबाट रु 5015 प्रदान गर्नुभएको छ। उहाँको ठेगाना रहेको छ दोलखा, अघि दोलखा। उहाँले फोन नम्बर पनि दिनुभएको छ 9748275163 फोन नम्बर पनि दिनुभएको छ। हामी खड्काजीको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ, समस्त पितृहरूको गति मुक्तिको कामना गर्दछौँ र उहाँका सन्तानहरू जो हुनुहुन्छ, छोरा छोरी बुहारी हुनुहुन्छ होला, परिवारमा धेरै श्रीमती हुनुहुन्छ, त उहाँहरू सबैमा सद्भाव जागोस्, यस्तै दिएर खान पुगोस्, मागेर खानु नपरोस्, हामी यही चाहन्छौँ। त खड्काजी यहाँले आफ्ना पिता माताको सम्झनामा रु 5015 प्रदान गर्नुभएको छ। यो एउटा असल सन्तानका लागि ठुलो शिक्षा पनि हो। आजको दुनियाँमा, आजको समयमा, आज हेर्नुहोस् छोराछोरीले बाबुआमालाई टेर्न छोडिसके। के भयो यो? यो शिक्षाको करामत हो या सामाजिक परिवेशको करामत हो अथवा के हो? यसबारेमा धेरै हामी नकोट्याउँ, किनभने लहरो तान्दा पहरो गर्जन्छ भने जस्तै हुन सक्छ। यसभित्रका धेरै कुराहरू बडा दुखद छन्। आज हामी किन यसरी गिर्दैछौँ, पतित हुँदैछौँ? किन आज सन्तानले छोराछोरी बिर्सँदै गए, शिष्यहरूले गुरुलाई अपमान गर्दै गए, अथवा किन समाजमा यो व्यथिति आइरहेको छ, पति पत्नीको बिचमा बिछोडपत्र, छोडपत्र, डिभोर्स यी आदि कुराहरू आउँदै गए, किन मान्छेहरू आत्महत्या गर्दैछन्, किन चोरी डकैती बढ्दैछ, किन हत्या बढ्दैछ, बलात्कार बढ्दैछ, किन अन्याय अत्याचारले ठाउँ लिँदैछ भन्नेतिर जाँदाखेरि नेपाल साँच्चै यति राम्रो सुन्दर देश भएर पनि यो दलदलमा किन फस्यो भन्दा नढाँटिकन भन्ने हो भने आजसम्म देश चलाउने भनेर जो गएका थिए तिनीहरूको कर्तव्यपरायणतामै ह्रास आएको हो। यो यिनीहरू इमान्दार नभएर रै हो भन्दाखेरि कुनै अत्युक्ति हुँदैन। तर भक्त सज्जन, महाराजले जुन यो कर्म गर्नुभएको छ त यसले एउटा कुरा के हुन्छ भने हजुरलाई म एउटा डाटा भन्छ नि, विवरण एउटा उपलब्ध गराउँछु है त। यो विवरण 2082 साल फागुन 19 गतेसम्मको, फागुन 19 गतेसम्मको यो विवरण हो। अहिले हजुरहरूलाई थाहा छँदैछ विदेशमा ठुलो लडाइँ चलिराखेको छ अघि अमेरिका, इरान यी आदि कुराहरूमा, यी देशहरूमा भएको लडाइँले अब ठुलो असर पारिराखेको छ, हजुरहरूलाई थाहा छँदैछ। यो विशेष गरी मध्यपूर्वको लडाइँ हो। यो मध्यपूर्वमा गएका यी हाम्रा नेपालीहरू कति छन्, त्यहाँ अहिले कस्तो अवस्था होला, कुन किसिमले चाहिँ भइराखेको छ भन्ने कुरामा हामीले हेर्दै जाने हो भने हामी यो पनि विचार गर्न सक्छौँ कि नेपालीहरू आज नेपालमा काम गर्ने अवसर नपाएर विदेशमा गइरहेका छन्। हेर्नुहोस्, मध्यपूर्वमा पर्ने पहिले हामी देशको कुरा म गर्छु हजुरहरूलाई। हाम्रा नेपालीहरू त्यहाँ कति गएका छन्, किन गएका छन् भन्दा देशमा काम गर्ने अवसर नपाएर मध्यपूर्वमा गएछन्। अरू देशको त कुरै छैन, मात्रै एउटा मध्यपूर्वको कुरा हो। मध्यपूर्वमा साउदी अरब पर्छ, अघि संयुक्त अरब इमिरेट्स जसलाई युएई पनि भनिन्छ, Qatar, Kuwait, Oman, Bahrain, Iraq, Iran, Israel, Jordan, Lebanon, Syria, Yemen, र यसमा कहिलेकाहीँ टर्की र साइप्रस पनि जोडिने गरेका छन्। अघि टर्की र साइप्रस पनि यसमा आउँछन्। तसर्थ यी देशहरूमा, यी मध्यपूर्वमा रहेका यी देशहरूमा हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू कति गएका छन् भन्ने कुरा तपाईहरूले थाहा पाउनुभयो भने तपाईहरू अचम्ममा पर्नुहोला। किनभने आज देशमा जुन किसिमको वातावरण छ त्यो वातावरणले यहाँ गरी खाने वातावरण भएन। यहीँ गरी खान पाएदेखि उनीहरू जान पर्ने अवस्था आउँदैन थियो। तसर्थ यी देशहरूमा हाम्रा नेपालीहरू कति छन् भन्ने कुरा पनि मैले हजुरहरूलाई बताउँछु, हजुरहरू ध्यान दिएर सुन्नुहोला। अनि त्यसमा विचार गरेर हजुरहरूले नेपाल आमाको मूर्तिलाई साँच्चै मैले सहयोग गरेँ भने त हाम्रा यत्तिका विधि सन्तानहरू बाहिर जानु नपर्ने रहेछ, यी काम गर्न पाउने रहेछन्, कति आनन्द हुन्थ्यो भन्ने हजुरहरूलाई लाग्छ। म हजुरलाई पढेर सुनाउँछु है त। यो 2082 फागुन 19 सम्मको विवरण हो। अब योभन्दा पछि कति गए जानेवाला होलान् त्यो आफ्नो ठाउँमा छ। युएईमा 6,40,428 जना छन्। युएईमा नेपालीहरू, हाम्रा सन्तानहरू, हाम्रा सन्ततिहरू युएईमा मात्रै 6,40,428 छन्। साउदी अरेबियामा 4,27,104 जना गएका छन्। के का लागि? यही जीवन पाल्नका लागि। यहाँ रोजीरोटी नपाएर, काम गर्ने अवसर नपाएर उनीहरू त्यहाँ गएका हुन्। त्यसपछि कतारमा गएका छन् 4,14,089 जना, कुवेतमा गएका छन् 1,47,212 जना, त्यसपछि गएर बहराइनमा गएका छन् 31,175 जना, साइप्रसमा गएका छन् 24,834 जना, ओमनमा गएका छन् 24,518 जना, जोर्डनमा गएका छन् 6,124 जना, टर्कीमा गएका छन् 5,389 जना, इजरायलमा 6,124 जना, इजिप्टमा 373 जना, लेबनानमा 185 जना, इराकमा 74 जना, यमनमा 2 जना र इरानमा पनि 2 जना गरेर 17,27,626 जना हाम्रा सन्तानहरू आज मध्यपूर्वमा गएर काम गरिरहेका छन्। अब हेर्नुहोस्, अहिले लडाइँ चलेको छ, उता उनीहरूलाई कति पिर होला, यता हामी घरमा बस्ने जसका घरबाट गएका छन् नि छोराछोरीहरू, उनीहरूलाई कति पिर परेको होला। हामी यही सम्झौँ त यत्रो 17,27,626 जना होनाहार युवा व्यक्तित्वहरू आज विदेशमा जानुपर्ने कारण के हो त? यो त मध्यपूर्वको मात्रै हो। अब अमेरिकामा जाने कति होलान्, जापान जाने कति होलान्, अस्ट्रेलिया जाने कति होलान्, त्यसपछि गएर फ्रान्समा जाने कति होलान्, अथवा अरू डेनमार्कतिर जाने कति होला, यी त यी कुरै नगरौँ, नर्वेमा जाने कति होलान्। अर्थात् विश्वमा नेपालीहरू नगएको राष्ट्रै छैन भने पनि भइसक्यो, त्यहाँ त्यहाँ पुगेका छन्। यो त मात्रै अहिलेको यो जल्दो बल्दो समस्यामा पिर पर्ने कुरा। हेर्नुहोस्, त्यहाँ हाम्रा यी 17 लाख, लगभग 18 लाख हाम्रा नेपालीहरू गएका छन्। अब सम्झनुहोस्, अनि यो देशमा विकास कसरी हुन्छ? गर्ने युवा शक्ति बाहिर छ, गर्छु भन्छु, केही गर्छु र यहीँ बस्छु, म केही अवसर पाउँछु कि भन्ने जो व्यक्तिहरू छन् उनीहरूले यहाँ अवसरै पाउँदैन थिए अहिलेसम्म। अनि देशको विकास कसरी हुन्छ? महाराष्ट्रलाई यही कुरामा बडो खड्कियो, बडा नमिठो लाग्यो। यत्र नेपालीहरू विदेश जान्छन् त यही काम गर्ने अवसर पाएदेखि त आफ्नै बुवा आमा श्रीमान श्रीमती इष्ट मित्र बन्धु बान्धव सबैसँग मिलेर जीवन बिताउन पाइन्थ्यो। यो नपाएर उहाँ जानु परेको छ। तसर्थ अब यसलाई हामीले यही केही उपाय गर्नुपर्छ भनेर महाराष्ट्रले 75 फिट अग्लो नेपाल आमाको अष्टधातुको मूर्ति निर्माणको सङ्कल्प गरिबक्स्यो। त यसलाई सम्पन्न गर्न पाए हजारौं व्यक्तिले त्यहाँ रोजगारी पाउँछन्। हजारौं व्यक्तिले, लाख त नभनौँ होइन, भोलि यही किसिमले बढ्दै गयो भने लाखले पनि सजिलै पाउन सक्छन्, नभए पनि हजारौं व्यक्तिले त पाउँछन्। किनभने यो मूर्ति सम्पन्न भइसकेपछि यसलाई हेर्नका लागि कति पर्यटकहरू त्यहाँ जान्छन्, कति पर्यटक, त्यो पर्यटकलाई त्यहाँ जानका लागि गन्तव्य स्थानदेखि उहाँ जुन यहाँबाट हिँडे होइन, हिँड्ने ठाउँदेखि लिएर गन्तव्यसम्म पुग्दाखेरि कतिजनाले रोजगारी पाउँछन् भन्दा लाखौँजनाले पनि पाउन सक्छन्। यातायातको सुविधा चाहियो, बस्न खानको सुविधा चाहियो, किनमेल गर्ने सुविधा चाहियो। ल हेर्नु, होटल लजको त्यत्तिकै सुविधा चाहियो, सामग्री उनीहरूले किन्न खोलान् त्यत्तिकै सामग्री चाहियो, लाउने कुरा लाउन खोज्लान् नेपालमा आइसकेपछि अथवा त्यो ठाउँमा गइसकेपछि त्यहाँको एउटा चिनो त केही लैजाउँ भन्ने मान्छेलाई हुन्छ। अनि त्यहाँ जान्छन्, त्यहाँ बस्ने, खाने, किनमेल गर्ने, डुलाउने, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, उद्योग, कल कारखाना, कृषि लगायत हरेक कुरामा कतिजना मान्छे आवश्यक पर्छ होला, ल विचार गर्नु त। यो त्यसै त सङ्कल्प गरेको होइन महाराजले। तसर्थ हामीले यही विचार गर्नु परेको छ, किनभने देश नेपाल अहिलेसम्म त बिगारेकै हो, यसमा कुनै शङ्कै छैन। तर अब अहिले केही होला कि जस्तो हामीले महसुस पनि त गरिराखेका छौँ नि। सधैँभरि नराम्रै होला त। सुखस्यानन्तरम दुःखम दुःखस्यानन्तरम सुखम चक्रवत परिवर्तन्ते दुखानी च सुखानी च भन्छ शास्त्रले पनि। सधैँभरि दुःखै दुःख हुँदैन, दुःखपछि सुख, सुखपछि दुःख, दिनपछि रात, रातपछि दिन, यो अवश्य हुन्छ। हामी पर्खिरहेका छौँ र हामीलाई के लाग्छ भने, ए आमा अब तिम्रा दुःखका दिन गए है, यो एउटा लक्षण देखा पर्दैछ, यो रहोस्, यो आओस्, हामी यही चाहन्छौँ। र त्यसैले के भन्न चाहन्छु भने, ए आमा अब आउँछन् कि सबका राम्रा उज्याला दिन, ए आमा अब आउँछन् कि सबका राम्रा उज्याला दिन, पीडा कष्ट सबै सहेर अब त पर्दैन क्या हो रुन। हामी आज कति रोएका छौँ, हामीले कति पीडा खपेका छौँ। मैले अघि भर्खर भने हाम्रा 18 लाख लगभग नेपालका छोराछोरीहरू, ती कर्मठ, ती युवाहरू आज मध्यपूर्वमा गएर आफ्नो दिन, आफ्नो जवानी पोखिराखेका छन्, आफ्नो जोसलाई त्यहीँ लगेर लगानी गरिरहेका छन्। अनि नेपाल आमाको उन्नति कसरी हुन्छ? त्यसैले भन्छु, पीडा कष्ट सबै हटेर अब त पर्दैन क्या हो रुन, आफ्नै देशमा बसेर सबले उद्योग गर्ने क्षण, आफ्नै देशमा बसेर सबले उद्योग गर्ने क्षण, पाए लाख भयो सबै दुःख गयो आओ सहै यो क्षण, पाए लाख भयो सबै दुःख गयो आओ सहै यो क्षण। भन्छन् रात बिते उदाउँछ अरे नौलो सुनौलो दिन, भन्छन् रात बिते उदाउँछ अरे नौलो सुनौलो दिन, भन्छन् दुःख खपे सदैव सुखको पाइन्छ आभा लिन, भन्छन् पर्खनु पर्छ है अडिग भई गन्तव्यमा पुग्न त, भन्छन् पर्खनु पर्छ है अडिग भई गन्तव्यमा पुग्न त। कालो बादल जो थियो गगनमा हट्ने छ यो हट्न त, कालो बादल जो थियो गगनमा हट्ने छ यो हट्न त। समस्त दर्शक महानुभाव, अहिले नेपालमा यस्तै एउटा वातावरण देखा परेको छ। सायद भगवानले हाम्रो पुकार सुन्नु पनि भयो होला। हामी यही कल्पना गरौँ, हामी यही आश राखौँ, किनभने सधैँभरि सकारात्मक सोच राख्नुपर्छ। हरे जुन किसिमले आजसम्म हामीले दुःख पाएका थियौँ, यहाँ न्याय भएको थिएन, अन्याय थियो, अत्याचार थियो, भ्रष्टाचार थियो, लुट थियो, अनैतिकता बढेको थियो, धर्म संस्कृति लोप हुँदै गएको थियो, सारा जनतामा त्रास थियो, सबै हामी निराश भएर बसेका थियौँ। तर तत्कालको एउटा परिवेश परिदृश्यले के देखाएको छ भने अब नेपालमा केही परिवर्तन हुँदैछ। यो परिवर्तन सकारात्मक होस्, लुछाचुँडीमा परिवर्तन नहोस्। अब त ठुलो कि म ठुलो भन्ने भावनाले कोही अगाडि नबढुन्। हामी सबै समान हौँ, हामी यो देशलाई हाँक्न अगाडि बढेका छौँ। हामीले आफ्नो स्वार्थलाई भन्दा राष्ट्रको स्वार्थलाई माथि राख्नुपर्छ। हामीले लोभमा फस्नु हुँदैन। लोभ, मोह, मद, मात्सर्य यिनमा हामी फस्नु हुँदैन। अब सारा जनताहरूलाई सुखमा डुबाउनुपर्छ, दुःखमा डुबाउने होइन र देशको चौतर्फी विकास गर्नुपर्छ। अब विकास नगरेर आमालाई रुवाउनुहुन्न। अब यसरी देशको विकास गर्नमा संलग्न हुने जगद्गुरु जस्ता व्यक्तित्वलाई भेटेर उहाँहरूको सल्लाह लिएर यो देशलाई विकास गर्नुपर्छ भन्ने भावना अबका नयाँ नेताहरूमा त्यो भावना जागिदियोस्। हामी यति चाहन्छौँ। हाम्रो त यही शुभकामना हो। हामी गर्नु पर्दा, देखाउनु पर्दा हामीहरूलाई उहाँहरूलाई साथ पनि त दिँदा रहेछौँ नि त। अहिले सारा जनताको साथ पाएको छ। अहिलेको नयाँ उदीयमान शक्तिले सारा जनताको साथ पाएको छ। त्यो विश्वासलाई, त्यो साथलाई भोलि बिगारियो भने सारा जनताले फेरि धारे हात लगाएर सराप्नेछन्, थुक्क भन्नेछन्, धिक्कार भन्नेछन्, अनि त्यतिखेर जस्तो नमिठो कहाँ होला। त्यसैले अब हामी पास्ट is past भन्यौँ, बितेको कुरा बित्यो हगि। अब फ्युचर is uncertain, भविष्य पनि के होला हामी अहिले भन्न सक्दैनौँ, किनभने भविष्य के हुँदो रहेछ भन्ने कुरा भर्खरै हामीले देख्यौँ नि। कहाँ कतिखेर कुन परिवर्तन हुँदो रहेछ थाहै पाइँदैन। तर प्रेजेन्ट is important, वर्तमान नै महत्त्वपूर्ण हुन्छ। हामीले वर्तमानलाई सुधार्यौँ भने हाम्रो भविष्य पनि सुध्रन्छ, भूत पनि सब सुध्रन्छ। तसर्थ यसैलाई हामीले सुधार्न सकौँ। र एउटा कुरा के विचार गरियोस् भने जसले आज यस किसिमको जनताबाट टाढा पुग्नुपर्ने परिस्थिति सिर्जना गरे अथवा उनीहरू जनताबाट टाढिए, जनताले उनीहरूलाई पत्याएनन्, हगि न त्यसै नपत्याएका होइनन्, धेरै वर्ष 3 दशकभन्दा बढी उनीहरूले पर्खिए, वेट एन्ड सी पर्ख र हेरको स्थिति उनीहरूले लिए, तर पनि नभइसकेपछि वाक्क दिक्क वाक्क ब्याक्क भएर होइन अब नयाँ शक्तिलाई केही दिनुपर्छ, हामीले अवसर भनेर दिए। अब ती टाढिएकाले पनि सुध्रिने मौका खोजुन्, ए हामीले केही गल्ती गरेकै रहेछौँ र पो हामी यसरी टाढिनु पर्यो, जनताहरूले हामीलाई यसरी गलहत्याए भन्ने सोचेर सुधारिएर आउन् देश विकासका भाव। अब पनि फेरि खिचातानी, एकअर्कामा हानाथाप, एकअर्कामा भनाभन, एकअर्काको दोषारोपण गरेर मात्रै अब उनीहरूको समय नबितोस्। सबै मिलेर देशको विकासमा बुद्धि लागोस् जसले पराजय भोग्नु परेको थियो। अब जसले विजय प्राप्त गर्नुभयो, विजय प्राप्त गर्नेहरूले पनि मात्तिनु हुँदैन, पात्तिनु हुँदैन। अब ठुलो जिम्मेवारी यो शिरमा आएको छ। हामीले देशको विकास गर्नुपर्छ, देशवासीको विकास गर्नुपर्छ। देशको विकास, देशवासीको विकास। देशको विकास बाटाघाटा बनाउने, जङ्गलको संरक्षण गर्ने अथवा हाम्रा संस्कृति सम्पदाहरूको, धर्म संस्कृतिको रक्षा गर्ने, यो देशको विकास। देशवासीको विकास, उनीहरूको चौतर्फी विकासमा गर्ने अवसर, काम गर्ने अवसर, पढ्ने अवसर, शिक्षा पाउने अवसर, स्वास्थ्यको उपचार गर्ने अवसर लगायतका यस्ता अवसरहरू उनीहरूले राम्रो प्राप्त कसरी गर्न सक्छन् यस विषयमा सोचिदिनुपर्छ र काम हुनुपर्छ। बस यति नै हो देश र देशवासीको उन्नति। यो हुने बित्तिकै हामी सबै उन्नति र प्रगतिको बाटोमा लाग्छौँ। यहाँ दुःख हुँदै हुँदैन, हामीले बाहिर जानै पर्दैन, उल्टो यहाँ बाहिरका मान्छेहरू आउँछन्, ओहो नेपाल त यस्तो छ, लु त्यहाँ गएर काम गर्न पाए हुन्थ्यो भन्छन्, अनि त धमाधम हाम्रो देशमा डलर भित्रिन थालिहाल्छ नि, विदेशी मुद्राहरू आउन थालिहाल्छन् नि। यो देशका बाटाघाटा बनिएलान्, उद्योग कल कारखाना चारैतिर होलान्, जनताहरू बडा हँसिला खुसिला भएर हिँड्न पाउने अवसर अवश्य आउँछ। यो विजयी पार्टीले, विजयी पक्षले पनि यो कुरा सोचोस्। त्यसैले मैले भने, भन्छन् रात बिते उदाउँछ अरे नौलो सुनौलो दिन। रात मात्रै काट्नु पर्यो, किनभने बेलुका सुतेर बिहानको झुल्के घाम नदेख्ने कति व्यक्तिहरू छन्। झुल्के घाम देख्न पाइएला भन्ने छैन, तर यहाँ भनिन्छ, भन्छन् रात बिते उदाउँछ अरे नौलो सुनौलो दिन, भन्छन् दुःख खपे सदैव सुखको पाइन्छ भालिन, भन्छन् पर्खनु पर्छ है अडिग भई गन्तव्यमा पुग्न त, भन्छन् पर्खनु पर्छ है अडिग भई गन्तव्यमा पुग्न त, कालो बादल जो थियो गगनमा हट्ने छ यो हट्न त। हामी यही चाहन्छौँ जगद्गुरु महाराज श्री, हजुरले धेरै पहिले नै देखेको सपना हो यो देश विकासको, हजुरले धेरै पहिले नै देखेको सपना हो देशको उन्नतिको। हजुरले खाली खुट्टै लगभग 4 वर्ष 3 वर्ष लगभग लगाएर नेपालको परिक्रमा गर्दा देखेको यो कल्पना हो उन्नति र प्रगतिका लागि। तसर्थ यसलाई पुरा गर्न हजुरहरू जो मैले अघि नाम लिएँ, योभन्दा अगाडि पनि धेरै हाम्रा दाताहरू हुनुहुन्छ, फेरि पनि म धेरै नाम लिएर त अवश्य आउने नै छु। अझै दिने नयाँ दाताहरू पनि आउँदै हुनुहुन्छ। हेर्नु त, यहाँहरूका सबैका नाम हुन् यी। पहिले नै मैले हजुरलाई देखाइरहेको छु नि कति हामीले राखेका छौँ, सब हजुरहरूका नाम यहाँ रहिरहेका छन्। अहिले पनि दिने हाम्रा दाताहरू जो हुनुहुन्छ, श्रीमती गीता स्वार बर्दिया 5 गुलरिया 5, जसले रु 505 प्रदान गर्नुभयो। अनि जगदीश खड्का दोलखा, जसले 5015 प्रदान गर्नुभयो आफ्ना स्वर्गीय पिता र स्वर्गीय माता नारायण बहादुर खड्का र राजकुमारी खड्काको सम्झनामा। सन्तान त हुनु यस्ता पो हो त, यस्ता पो हो त, यस्ता सन्तान भइदिए भने पो देश बन्छ अनि पितृहरूको पनि गतिमुक्ति हुन्छ। हामी त्यो संस्कारमा हुर्किएका नेपाली हौँ। हामीलाई त्यो शिक्षा छ, त्यो संस्कार छ, त्यो भावना छ। आज दिवंगत आफ्ना पितृहरूलाई सम्झेर पनि असल सन्तानहरूले नेपाल आमाका लागि धमाधम पैसा दिइराख्नु भएको छ। तसर्थ भक्त सज्जन, अब भन्नुपर्ने कुरा त धेरै नै हुन्छन्, तर यही हो, समय फेरि जाँदै गर्छ, समय बगिरहन्छ, समयलाई रोक्न सकिन्न। हामी हजुरहरू सबैलाई यही अनुरोध गर्दछौँ, हजुरहरू पनि दिनुहोस्। र अघि नै मैले भने मध्यपूर्वमा गएका हाम्रा 17,28,626 जना नेपाली हाम्रा सन्तानहरूलाई यही देशमा ल्याएर काम गराउने अवसर हामीले जुटाउन सक्यौँ भने देशको विकास कति होला। आज दशौं लाख नेपालीहरू बाहिर छन्, तिनलाई सबैलाई देशमा अटाउने र त्यसको सट्टामा दशौं लाख विदेशीहरूलाई भित्र्याउन सकियो भने ठिक्क उल्टो भयो कि भएन? रात जान्छ दिन आउँछ। हो, यो अवस्था आओस् भन्ने कामना गर्दै हजुरहरूको मन यसै गरी पग्लिरहोस्, दिने भाव जागिरहोस्, नेपाल आमाको मूर्ति निर्माण गर्न हामी चाँडै सफल बनौँ भन्ने यिनै कामनाका साथ आज हजुरहरूबाट म बिदा लिन चाहन्छु। यस्तै यस्तै दाताहरूको नाम फेरि पनि पढ्न पाइराखियोस्। मलाई धेरैले फोन पनि गरिराख्नु भएको छ, हामी आउँछौँ, भेट्छौँ, दिन्छौँ भनिराख्नु भएको छ। त्यो हुने बित्तिकै त मैले हजुरलाई फेरि जानकारी गराउने छु। यो एउटा सत्कार्यको प्रचार प्रसार हो, यो विज्ञापन होइन, यो विज्ञापन होइन, सत्कार्यको प्रचार प्रसार हो। किनभने सत्कार्यलाई हामीले प्रचार प्रसार गर्यौँ भने हाम्रा सन्ततिहरूमा पनि त्यो भाव जाग्नेछ। बस यही भावनाका साथ अहिलेलाई म पनि बिदा हुन्छु। फेरि त हाम्रो भेट हुने नै छ। अहिलेलाई भने नेपाल आमाको जय, जय नेपाल।
नेपाल जननी वन्दे।